चाहिँ गेटको यो पनि अब सेतै ढकमक्क फुल्छ। यहाँ पनि फुल गार्डनर चाहिँ आइबस्छ यहाँ चाहिँ फुलहरू केयर गर्नुको लागि। यो पनि एकदम सेतै ढकमक्क फुल्छ। यो पाइपमा, ठुलो पाइपमा फुलहरू लगाइरहेको छ। यो रेड कलरको फुल रोज। अनि यहाँ चाहिँ सिजन सिजनको फुल लाउँछ। यो म बसेको लोकालिटी चाहिँ एकदम अलिक हाइफाई एरिया नै हो, पस एरिया नै हो। अन्त गार्डनरहरू फुलहरू पुरा मेन्टेन हुन्छ। अनि तपाईँहरूलाई यो देखाउनु आँटेको वेस्टेरिया कस्तो राम्रो छ। यो वेस्टेरिया लस्करै छ, परसम्म छ, परसम्म वेस्टेरिया छ। कस्तो राम्रो। यहाँ चाहिँ पुरा मौरी आउँदो रहेछ, मौरी पुरा मौरी झिङ्गा ट्र्याप पनि लगाइरहेछ। अन्त यहाँ चाहिँ रोजहरू चाहिँ फुलिसक्यो, अब अलमोस्ट फुलिसक्यो। म फर्स्ट जोइन गर्दा चाहिँ यहाँ अप्रिलमै आएको थिएँ जोइन गर्नुको लागि। कस्तो सेतो फुलहरू फुलिरहेको थियो। अहिले चाहिँ अलिकति त्यो भइरहेछ। यो फुल चाहिँ एकदम मन पर्यो मलाई। घरतिर रोप्नु पनि पाए पनि किनेर लाउनु हुन्थ्यो। कस्तो राम्रो घोगा, पातै भर्खर पातहरू पलाउँदैछ, फुल मात्रै नभए चाहिँ। वेस्टेरिया कि के अरे वेस्टेरिया। यहाँ चाहिँ प्राय अमेरिकन फ्यामिलीहरू बस्छ, माथिदेखि तलसम्म। नानीहरू सबै इङ्ग्लिस बोल्छ, त्यही भएर म पनि, मेरो बोजू पनि इङ्ग्लिस जान्ने भएर हिब्रू चाहिँ सिकेकै छुइनँ। यो हेर्नुहोस् न कस्तो दामी छ यो फुल। यो कस्तो मिठो कलर हौ, एक्स्ट्रा रहेछ एउटा। ए यहाँ पनि रहेछ, कस्तो दामी दामी। बाटोभरि तल्लो बाटोमा पनि फुलै फुल, माथिल्लो बाटोमा पनि फुलै फुल। यहाँ चाहिँ बसहरू पनि, यहाँ बसहरू पनि 1 बजीसम्म राति पाउँछ, लोकल बसहरू पनि। यस राम्रो लोकालिटी छ।